जारी वसन्तकालीन हिमाल आरोहण सिजनमा अहिलेसम्म 5 जनाको मृत्यु भएको छ। पर्यटन विभागका अनुसार सगरमाथा क्षेत्रमा 3 जना तथा मकालु हिमाल क्षेत्रमा 2 जना आरोही तथा सहयोगीको ज्यान गएको हो। विभागका अनुसार वैशाख 20 गते सगरमाथा आधार शिविर क्षेत्रमा माउन्टेन गाइड लाक्पा डेन्डी शेर्पाको निधन भएको थियो। त्यसपछि वैशाख 27 गते खुम्बु आइसफल क्षेत्रमा अर्का माउन्टेन गाइड विजय घिमिरेको मृत्यु भएको जनाइएको छ। यस्तै वैशाख 28 गते माउन्टेन गाइड फुरा गेल्जेन शेर्पाको सगरमाथाको तेस्रो शिविरमा ज्यान गएको विभागले जनाएको छ। यसअघि वैशाख 21 गते मकालु हिमालमा विदेशी आरोही डेभिड रुबिनेकको मृत्यु भएको थियो। त्यस्तै वैशाख 28 गते सोही हिमालमा आरोही जोहानेसेन सेलीको पनि मृत्यु भएको विभागले पुष्टि गरेको छ। वसन्त ऋतु हिमाल आरोहणका लागि सबैभन्दा व्यस्त सिजन मानिन्छ। यही समयमा स्वदेशी तथा विदेशी आरोहीको चाप अत्याधिक हुने भएकाले दुर्घटना र मानवीय क्षतिको जोखिम पनि बढ्ने गर्दछ। विशेष गरी अत्याधिक उचाइका कारण हुने स्वास्थ्य समस्या, हिम पहिरो, खराब मौसम तथा प्राकृतिक जोखिमका कारण आरोही र सहयोगी जनशक्तिले ज्यान गुमाउने घटना दोहोरिने गरेका छन्।